सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ रक स्टार खबर। यति बेला हामी ट्रमा सेन्टरमा छौँ। बाढी पहिरोमा परेर घाइते हुनुभएका बिरामीहरूको यहाँ उपचार भइरहेको छ। देश नै शोकमा डुबिरहेको छ। सरकार खोइ भनेर जताततै सरकारको ठुलो आलोचना भइरहेको छ। यही बेलामा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने बिरामीहरूको निःशुल्क उपचार गर्ने घोषणा गरेको थियो। त्यही घोषणा अनुरूप आज हामी स्वयं नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूको साथमा ट्रमा सेन्टरका बिरामीहरूलाई भेट्न आएका छौँ। यहाँका सम्पूर्ण दृश्यहरू हजुरहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्नेछौँ र नेपाल सरकारले निःशुल्क दिने भनेको उपचार जनताले पाएका छन् कि छैनन्, उहाँहरूकै आवाजमा हजुरहरू सामु देखाउने कोसिस गर्ने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
तपाईँको कोरिने मान्छेको
मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूले बाढी पहिरोमा परी घाइते हुनुभएका बिरामीहरूको ट्रमा सेन्टरमा स्थलगत अनुगमन गर्नुभएको छ र निःशुल्क उपचार गर्ने भनेको उपचार भयो भएन भनेर पनि चेक गर्दै हुनुहुन्छ र सम्पूर्ण बिरामीको जनगुनासो सुनिरहनु भएको अवस्था छ।
तपाईँ होइन उहाँको मान्छे?
यो पैसा चाहिँ केही लागेन नि है। र राम्रोसँग डक्टरले भनेअनुसार गर्नु होला है।
धेरै लाग्यो है खुट्टामा। घर कहाँ हो?
कस्तो छ? कस्तो छ हजुरलाई?
उहाँको मान्छे को छ? कोही छैन उहाँको मान्छे? भाइ हो? घर कहाँ भाइ? धादिङ। कहाँ चोट लाग्यो? चोट कहाँ लाग्यो? धादिङमै कि काठमाडौँमा? धादिङमा के भयो?
के छ भइरहेछ नि?
अनि उपचार भइरहेको छ नि?
के छ?
केही गाह्रो छ? मन्त्रीज्यू सोध्न आउनु भएको छ।
ठिक हुन्छ, बिस्तारै नआत्तिनुहोस् है, नआत्तिनुहोस् है। केले लाग्यो यहाँलाई? कस्तो थियो तपाईँको? पहिरो आयो। यो अलि माथि आउनुहोस्, अलि सजिलो गरी सुत्नुहोस्। यो खुट्टा पछारेर माथि राखेर सजिलो गरी सुत्नुहोस् है।
नभए चाहिँ पसिना निकाल्ने के भन्नुहुन्छ तपाईँ? तपाईँ एसेस गर्नु न।
यो यहीँ हो नि अर्को चोट पर्ने। यहाँ चिट बनाएर दिनुहुन्छ है, त्यसको शुल्क लाग्दैन।
तपाईँ एकछिन उता बसौँ, म एकछिन यहाँ।
तपाईँहरूले यो उपचार गर्नुभएको पैसा तिर्नु पर्यो कि परेको छैन? यो चाहिँ के छ, तिर्नु परेको छैन। हजुरहरूको आजै डिस्चार्ज हुँदैछ, पैसा एक रुपियाँ तिर्नु परेको छैन हस्पिटल।
स्वास्थ्य मन्त्रालयको तर्फबाट उहाँहरूले चाहिँ बिरामीहरू भेटाइ उहाँहरूबाट राहत
भनेर भनिसकेका छौँ। त्यसैले हामीले थाहा पाएसम्म सबै बिरामीको उपचार गर्ने कोसिस गरिरहेका छौँ।
जस्तो हामीले जस्तो गरिरहँदाखेरि चाहिँ हाम्रो जुन छ नि मन्त्रीज्यू, जस्तो अब हामीले आउनु अस्पताल आउन आह्वान गरिरहँदाखेरि चाहिँ जस्तो आउन नसक्ने अवस्था पनि छ, त्यस्तोमा चाहिँ के?